दर्शकवृन्द, यतिखेर टुहुरी सिरियलमा बेनिसा र माइलाको बिहे भएको छ। माइला र बेनिसाको बिहेको कुरा चाहिँ धेरै अगाडिदेखि चलिआइरहेको थियो, तर माइलाकै कारणले चाहिँ हुन नसकेको विवाह माइलाले नै बेनिसालाई चाहिँ मन नपराएका र माइलाले चाहिँ बेनिसा नराम्री, उनले जुन पहिला देखाएको हरकत थियो, व्यवहार थियो, त्यो व्यवहार देखेर चाहिँ बिहे गर्न रुचाएका थिएनन् र उनले फेरि अर्कोतर्फ एकजना महिलालाई चाहिँ वचन दिइसकेको कुरा, त्यो कुराले गर्दाखेरि उनीहरूको विवाह हुन सकिरहेको थिएन। अहिले भने फाइनल्ली उनीहरूको विवाह हुने चाहिँ अब लगभग लगभग चाहिँ देखाइएको छ, तर पनि पूर्ण रूपमा देखाइएको छैन। यो नहुन पनि सक्छ, किनभने उनीहरूलाई अन्तिममा चाहिँ यो बिहे गर्ने नगर्ने भन्ने निर्णय नै नभइकन एक्कासी देखाइएको हुनाले यो चाहिँ नभएको हुन पनि सक्छ। यता भने टुहुरीको परिवार अहिले एउटा चाहिँ विखण्ड रूपमा खण्डित भएको छ, जबकि मुखिया आएर टुहुरीलाई माफी मागे, खुट्टा ढोगेर माफी मागे। त्यसपछि टुहुरी आफै चाहिँ मुखियाको घरमा गएर अस्मितालाई फिर्ता लिएर आइन्। यो कुराले गर्दाखेरि यतिखेर परिवारमा चाहिँ ठुलो झमेला आइपरेको छ। अब यो झमेलालाई समाधान चाहिँ कसरी गर्ने, यो बाटो खोज्नको लागि चाहिँ टुहुरीलाई धेरै मुस्किल परिरहेको छ। यतिखेर सहरबाट विनोद आएका छन्। विनोदले पनि उनलाई जब अस्मितालाई देखे, अस्मितालाई देख्ने बित्तिकै उनले घरबाट निकाल्ने या यो चाहिँ अनुहार हेर्न नचाहेको कुरा बताए र टुहुरीले रोक्न खोज्दा उसलाई पनि गालामा चाहिँ एक थप्पड लगाएर दुवैजना निक्लेर जाऊ, बरु म चाहिँ दुवैजनालाई हेर्न चाहन्न भन्ने जस्तो कुरा गरे। त्यसपछि सम्झाइ बुझाइ गरेर टुहुरीले चाहिँ अहिले जे होस् राख्न चाहिँ राख, तर अनुहार चाहिँ नदेखाउने तरिकाले फाल्टै ठाउँमा राख भनेर उनले भनिसकेपछि, जुन मुखियाले खुट्टा ढोगेको कुरा सुनाइसकेपछि विनोदले त्यति चाहिँ सहमति भएका छन्। तर फेरि यो कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरामा चाहिँ एउटा छलफल गर्ने क्रममा उनले चाहिँ बेनिसाको कोठामा लगेर जुन किचनमा बेनिसा सुत्थिन् त्यहाँ चाहिँ बस्न लगाइन्। तर अहिले यो कुराले गर्दा बेनिसा फेरि अर्कातिर बटारिरहेकी छिन्। उनी सुत्ने खाटमा चाहिँ अस्मिता सुत्ने, अनि ऊ कहाँ जाने, म कहाँ के गर्ने भन्ने कुरा गरिरहेकी छिन्। अनि किचनमा बस्ने भएको कारणले गर्दा उनीहरूको किचनमा अब अस्मिता त्यही घरमा सामेल भएकोले गर्दा उनले त्यहाँ चाहिँ भनौँ न खानेकुरा पकाएर दिन खोज्दा चाहिँ बेनिसाले झगडा चाहिँ निम्त्याएकी छिन्। यसले पकाएको, यसले छोएको चाहिँ म खान्न भनेर चाहिँ त्यो त्यहाँ भएको तरकारी फाँकिदिन्, यो हामी अर्कै किनेर ल्याएर खाने भनेर यतिखेर भनिरहेकी छिन्। यी सम्पूर्ण कुराहरू चाहिँ मिलाउनलाई यतिखेर टुहुरीलाई हम्मे हम्मे परिरहेको छ। अब उनी एकपक्षीय रूपमा चाहिँ एक्लै पर्न लागेकी छिन्। अब उनको साथमा माइलाले साथ दिन सक्छन्, किनभने आफ्नो बहिनीलाई चाहिँ दुःख पीडा परेको हेर्न नसक्ने भएको कारणले गर्दा माइलाले चाहिँ उनलाई अब साथ दिन्छन् होला, अनि साथ दिएर चाहिँ उनीहरू अगाडि बढ्न सक्छन्। अब नत्र एक्लै चाहिँ गर्न नसक्ने कुराहरू भइरहेको छ। अब एक्लै कसरी सम्हाल्ने, यत्रो सम्पूर्ण जिम्मेवारी चाहिँ उनले अब अस्मितालाई पनि सम्हाल्नु परेको छ। उनले पनि घुर्की लगाइरहेकी छिन्, माइत गएर दाइलाई भनिदिने। अनि यता अब बेनिसालाई पनि सम्हाल्नु परिरहेको छ। उनले झन् ठुलो चाहिँ एउटा उतार चढाव निम्त्याउन खोजिरहेकी छिन्। यता विनोद आफ्नै पारामा आफ्नै धुनमा छन्। उनले चाहिँ जुन काम गरेकी थिइन् पहिला, त्यो कामदेखि माफी नै नदिने कुरा गरिरहेका छन्। अब आउने भाग के कस्तो रहनेछ हामी हेर्दै।